हेलो साथीहरू, के छ खबर खबर? आज मैले मोबाइल चलाउँदाखेरि गजब प्रकारको न्युज चाहिँ सुन्नमा आएको छ साथीहरू। सो तपाईले आशिका तामाङको नाम सुन्नु भएको छ, नसुनेको त कुरै छैन हैन। उहाँ कति फेमस हुनुहुन्छ, सामाजिक अभियन्ता है आशिका तामाङ। समाचार पढ्दाखेरि त्यसमा के भनिएको छ भन्दाखेरि अभद्र व्यवहारको कारणले गर्दाखेरि, अभद्र व्यवहारको कसुरमा चाहिँ उहाँलाई, आशिका तामाङलाई चाहिँ पक्राउ गरिएको छ। यसको बारेमा के हो त साथीहरू, म पनि यहाँहरूलाई केही चिज सेयर गर्न चाहन्छु। आफूलाई सामाजिक अभियन्ता दाबी गर्ने आशिका तामाङ पक्राउ परेकी छिन्। समाचार पढ्न पाएको छु मैले र त्यो समाचारमा के के छ त्यो मैले यहाँहरूलाई पनि सेयर गर्न चाहन्छु। यस्तै हुन्छ नेपालमा। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले बुधबार दिउँसो तामाङलाई उनको स्वयम्भू स्थित कार्यालयबाट नियन्त्रणमा लिएको हो। परिसरका प्रवक्ता प्रहरी उपनिरीक्षक नवराज अधिकारीका अनुसार आशिका विरुद्ध पशुपति क्षेत्र विकास कोषले उजुरी दिएको थियो। उजुरीमा कोषका कर्मचारीलाई अभद्र व्यवहार गरेको आरोप लगाइएको छ। उनलाई थप अनुसन्धानका लागि गौशाला प्रहरी कहाँ लगिएको छ। यस्तो समाचार रहेको छ। अझ पनि त्यसमा के लेखिएको छ भने पक्राउ पर्नु अघि तामाङले सामाजिक सञ्जालमा एक भिडियो राख्दै प्रहरीले पक्राउ गरेको जानकारी दिएकी छिन्। सो भिडियोमा तामाङकी सहकर्मीले अदालतबाट जारी गरिएको पक्राउ पुर्जी पढेको देखिन्छ। केही दिन अघि तामाङले पशुपति क्षेत्रमा प्रहरीसँग चर्काचर्की गरेको भिडियो भाइरल भएको थियो। मैले पनि त्यो भाइरल भिडियो हेरेको थिएँ साथीहरू, वास्तवमा हैन चर्काचर्की परेको थियो। र आज चाहिँ समाचार सुन्नमा आएको छ कि आशिका तामाङ जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ चाहिँ पक्राउ पर्नु भएको छ है। तपाईहरुले के भन्न चाहनुहुन्छ साथीहरू यो यसको बारेमा, यो जुन सानो एउटा भनौँ न यो कुरा रहेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला साथीहरू। किन भन्दाखेरि यस्तै प्रकारको सानो सानो जानकारी लिएर म उपस्थित हुन्छु यो भिडियोमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.